आजको हाम्रो बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ। बेहुली बेहुला चाहिँ त्यता हुनुहुन्छ। हेलो, हामी चाहिँ मन्दिरतर्फ लाग्यौँ है साथीहरू।
हेलो।
यता पछाडि माङहरू आउनुभयो त्यो भर्खरै।
हिँड्नु।
मोरी।
मर्नुभयो?
यो बाल्ने उता बाल्ने हो क्या?
सो हेलो एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हो रूपा थापा मगर फ्रम तनहुँ हिमाल। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी अब मन्दिर जानु आँटेको। दाइ र भाउजूको सिन्दुर हाल्ने थिएँ आज मन्दिर गएर, सो हेर्दै गर्नुहोला। अनि भाउजू चाहिँ को हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। भाउजू चाहिँ मेरो च्यानलमा आउनुहुन्छ नि कहिलेकाहीँ भाउजू भाउजू भनेर, उहाँ नै हो। उहाँहरू चाहिँ बिहे गरेको कति एक वर्ष 2 वर्ष हुन लाग्यो होला। अनि एक वर्ष, ए एक वर्षै हो, एक वर्ष भइसक्यो कि। अनि सिन्दुर पोते चाहिँ गर्नुभएको थिएन नि त उहाँहरूको बर्खी भएर। सो अहिले चाहिँ बर्खी पनि फुकालेछ। अनि आज चाहिँ खै लगन पनि छ के के भन्नुभएको थियो, त्यही भएर जानु आँटेको। सो हेर्दै गर्नु होला साथीहरू, अहिले भेटौँ न है त। सो गाइज, आजको हाम्रो बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ। बेहुली बेहुला चाहिँ त्यता हुनुहुन्छ, यता आउनु न, के हो र हाम्रो
एउटा
लाउरे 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 नि।
कति
दाइ र भाउजू चाहिँ आर्मी हो नि त। भाउजू यहाँ हुनुहुन्छ अनि दाइ त्यहाँ हुनुहुन्छ, त्यहीबाट भेट भएको। अझै सुन्न मन छ भने फेरि अर्को म अर्को एपिसोड बनाउँछु लभ स्टोरीको।
नहाल है युट्युबमा।
ल ल अहिले पछि भेटौँला है त साथीहरू। अहिले चाहिँ दाइहरूलाई कुरेर बसेको कि।
मिठो सिटै केही छैन भने यार मुख कस्तो।
सो फाइनली गाइस, हामी चाहिँ मन्दिर आइपुगेँ। अनि मन्दिर चाहिँ यहाँ माथि हो, अकला देवी। अनि अब चाहिँ हामी चाहिँ मन्दिरमा चाहिने ढोरबाटै त उता हो नि भाउजू।
म त यसलाई ढोरभराइ हो कि भनेको, ढोरभराइ
अनि दाइहरू चाहिँ त्यता बस्नु भएको छ। अब लास्टै जाडो हुँदो रहेछ हौ। बिहान बिहान आएको त कस्तो जाडो भएर भाउजू।
जाडै थियो।
तर भत्ता भुङ्गै छ है हाम्रो यहाँ जुत्ताहरू चाहिँ।
धुलोले हेर्नु, धुलोले झन्।
ओके, सेम सेम भएछ भाउजूको र मेरो चप्पल।
तपाईँको खुट्टा सानो हो, मेरो खुट्टा यत्रो।
अनि अहिले भेटौँला है त साथीहरू। अहिले चाहिँ हामी सामान छ, हामी सामान किन्नुपर्ने हुन्छ।
अहिले आउँछ है।
अहिले नभन न, आफ्नो लैजाऊ।
ए हो।
त्यो त पूजामा सामान किन्नु पर्दैन।
पूजाको सामान दिने होला नि मन्दिरमा।
ए
हेर्नु न, यताउता पालो पालो किनिदिउँ न।
कति हो र सेटलाई?
ल हामी चाहिँ यता सामान किन्छौँ है त।
यो सेटै राख्यो भने, यो सबै राख्यो भने 190।
190
हजुर।
सबै यो बत्ती
यस्तो लाउने माला छैन त्यो,
कस्तो रहेछ,
छ ऊ त्यस्तो
होइन कि त्यो फुलको माला हुन्छ नि।
त्यस्तो त यहाँ त यता त पाउँदैन नि मान्छे।
ए
अरू अरू मन्दिरहरू बाबु है,
किन्नु किन्नु भाउजू। आमा हामी चाहिँ किन्नु
सबै कुरा हुन्छ, अबिर, चामल, सौभाग्य, चुनरी सबै हुन्छ देवीको लागि।
अलि राम्रो हालौँ त नरुवा।
राम्रो हाल्दैछु मैले, झन् पानी भएको
पैसा हालेर लिने हो, त्यही भएर छानी छानी लिनुपर्छ क्या। अस्ति ममता कस्तो कुहिएको पऱ्यो त्यो उसमा,
ए उसमा
के भन्छ अरे बिन्दाबासिन जाँदाखेरि के कस्तो कुहिएको परेको कि, त्यही भएर मेरो त कस्तो राम्रो परेको थियो।
त्यो सानो
ल अब चाहिँ हामी माथि जानुपर्छ है साथीहरू। ल दिनु त भयो।
कति भयो रे?
190 190। कति भयो सानो?
हामी चाहिँ यो आन्टीकोमा लिएको है सामान साथीहरू।
खोसाखोस गर्नु।
मैले भिडियो बनाएको छु कि आन्टी, त्यही भएर।
सबैजनाले आन्टीको पनि किन्नु आइदिनु होला।
हुन्छ, राम्रोसित पूजा गरेर आउनु।
भइहाल्छ नि। यस्तोमा हालिदिनु न मेरो नि।
कुनमा सानो झुन्डाउनीमा? ल पख है, म त्यसमा सार्दिन्छु।
ल जाऊँ अझ बेहुला बाबु, जाऊँ जाउँ।
अनुहारै फोनै उठाएन।
बेहुली र बेहुला सँगै हिँड्नु न हौ, छिटो। आया हामी चाहिँ मन्दिरतर्फ लाग्यौँ है साथीहरू। यता पछाडि माङहरू आउनुभयो त्यो भर्खरै कुर्दा कुर्दा। अनि हाम्रो बेहुली अगाडि हिँड्नु भएको छ।
मलाई मोटो देखाऊ है।
भइहाल्छ नि, गाह्रो छ। कस्तो राम्रो हरियाली देखेछ भाइ।
यो
पिकनिक स्पोट पनि छ। आइया हाम्रो दाइलाई त आज देखाएकै छैन, यता हेर्नु दाइ, हेलो भन्नु।
हेलो मेरो बहिनी के छ, कहिले आयो? यतातिर अकालतिर किन आएको?
हामी जन्ती आएको के, जन्ती थाहा छ नि।
झन् थोरै भएन बहिनी? अहिले नाच्न मन लाग्थ्यो, आज झन्
के हजुर त जाने होला नि त झन् अर्को ठाउँ बिहेमा।
बिहामा हो नाच्नु त।
आइया कालो छ क्या। कस्तो राम्रो देखिएछ भाइ।
हिँड्नु।
मोरी
मर्नुभयो?
लाइन रहेछ।
हो, लाइन छ, त्यत्रो लाइन।
थाके।
अहिले त आज
ओइ रोशन हाम्रो
बेहुला कस्तो राम्रो देखिएछ है, सबलाई राम्रो देख्यो।
बेहुलाको साथी, बेहुलाको दाई, बेहुलाको ठुलोबाबा ठुलोमम्मी, हामी चाहिँ लोकन्ती हो क्या।
हामी लोकन्ती अहिले बेहुली चाहिँ के हो त?
सुहाएन है आज बेहुलीले भन्न सुहाएन है।
हामी चाहिँ लोकन्ती है साथीहरू।
ल ल,
तल त चप्पल राखेको भिन्सेन पनि तलसम्म थियो मान्छे।
ल अहिले भेटौँला है त साथीहरू।
अब रूपाको पालो।
हामी चाहिँ दर्शन गरेर भाउजूहरू
बुहारी हो, तपाईँ छोरा हो भने
सिन्दुर हाल्न लिएर आएको, सिन्दुर हाल्न लिएर आएको, झन् यसरी लिएर आएको भनेको उहाँले बुझ्नु भएन, झन् मैले गाली खाएँ।
के भयो के हो?
अब के गर्नु?
अनि यहाँ उस फोर्नु पर्छ
ए चढाउ न,
नरिवल फोर्ने हर उनीहरू
त्यहाँभित्र दिन पर्छ नि, कस्तो बुद्धि होला।
सोध्नु न कतिचोटि
घुम्यो भने तिनचोटि घुम्यो नि घुम्यो।
ल हो
भयो। ल भयो
तपाईँहरूको यो नरिवल हो?
मेरो
उसको हाम्रो त उहाँ चढाइसक्यो।
ए
बिचरा मेरो भाउजू।
म त कति हाँसो पो लाग्यो।
ओ यहाँ उस काट्देऊ त, ओ कमला
दाइ यो भिडियो गर्नु।
त्यो अलिक
त्यो पर्ची काट्देऊ न, कहाँ पर्स
बुवाको त गयो खै,
कस्तो हाँसो लागेर
नरिवल
भन्न त भनेको पुरा पुर्याएर उसले नबुझेको थियो।
दुईवटा
त्यो बत्ती बाला जोडले जोर लगाएको।
खै त्यहाँ हुँदैन नानी, त्यहाँ हुँदैन, हुँदैन।
उता हान न,
त्यहाँ पानी चढाउनु है।
ल
हो नयाँ
ल
हामीलाई पनि छर्का न के हो र?
धुप बाल्ने होइन
धुप बाल्ने उता बाल्ने हो क्या? त्यो उस ल्याउ न यहाँ पर्ची काटिदियो भनेको कि पस्काएर।
उ त्यहाँ धुप बाल
त्यहाँ उसले
अनि त्यो बत्ती बाल्दो।
पहिल्यै भन्नुपर्ने हो क्या
रोक्नु है, यतैबाट जाने हो कि यहाँ सबै सँगै जाने क्या?
त्यतैबाट गर।
के नाम के किसन श्रेष्ठ हिमाल 5 ल।
कोर्नु भयो
घर गएर फुटाले
अलि
लाउनु भयो टिका के नानी
केही नि हुन्न, अलिकति यहाँ यस्तो गर्नु
जाने हो हामी, निस्किने हो
दक्षिणा चाहिने हो, दक्षिणा हो नि।
ऊ आयो
अगाडि हो कि उता?
ल त ऊ त्यहाँ बाल्नु, चढाउँदै फुल चढाउँदै हिँड्नु न, फुल चढाउँदै तिनीहरू, अनि हामी पछि पछि आउने हो के जन्ती, अनि यहाँको दर्शन गर्दै जाने।
ल म भिडियो गर्दै जान्छु। म जाउँ जाउँ तिमी, म भिडियो गर्दै आउँछु, जाउँ।
ल त हामी कान्ति
वे
लाइटर लाइटरहरू नि
देखियो सानी।
बुवारीलाई पोखरातिर बस्यो अनि बहिनीले भेटेर अनि सन्चै छौ बाबुले अनि कति भए
परेन।
को आउनु भएको छ त?
पुरुष पनि बाल्दो, यो पनि बाल क्या।
यो
ऊ यतापट्टि बाल
यता होला नि, कता तल हो?
कहाँ जानुभएको क्या? यता हो
यता हो कि? बाल्ने भनेको होइन?
यो उसको टमाटर बाल्ने।
My God. ल ल ल, खै म समातिदिन्छु।
समाइदिने।
तिमीहरू उता बस न। किन जाने तल लोट्ने भनेर?
Oh my God. ल
त्यहाँ त देखिन्न, तल गएर खिचौँला अहिले सबै।
ल समात।
लु साथीहरू, हामी चाहिँ भ्याएर चाहिँ निस्किसक्यौँ है। यता दाइ भाउजू हुनुहुन्छ, फोटो खिच्दा नि पाएनौँ। सो गाइस, अब चाहिँ हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ। अनि फोटोसोटो नि एकछिन खिच्यौँ। अनि भाउजू यहाँ हुनुहुन्छ, दाइहरू चाहिँ गइसक्नुभयो कि ऊ त्यहाँ त्यता खाजा खाँदै हुनुहुन्छ होला। अब हामी पनि खाजा खानुपर्ने हुन्छ। अहिले भेटौँला है त खाजा खाने बेलामा साथीहरू।
के नि भएन होला हजुरको भिडियो त।
पुरा गर्नुपर्छ अरे के। अनि के कस्तो राम्रो देखेको कि यो सबै फाटहरू।
म त यो ठाउँ त गर्नु पाएन।
अनि यता पिकनिक स्पोट सबै छ है यहाँ चाहिँ, रमाइलो छ ठाउँहरू। सो अब उतै भेटौँला। भिडियो त बनाउनै पाएन हौ यसो रिल्सको लागि त है भाउजू। अब घरतिर गएर बनाउनु। दाइहरूले कस्तो अत्याको अत्या गर्नु भएर नि। ल साथीहरू, हामी चाहिँ अब खाजा खानुपर्ने हुन्छ। सबैजना यहाँ वेटिङमा हुनुहुन्थ्यो, बल्ल आयो। ल खानु,
पहिला तिमीलाई
म त मेरै भात खान्छु नि। ऊ यता हजुरको भाग्य त सकाउन लाग्यो दुला बाबुले।
म मात्रै याद खाँदै हो।
अब खानुपर्ने हुन्छ। के अरे हजुरहरूको तरकारी?
पुरी तरकारी हो क्या अरे खै त।
केचप लगाइदिनु हुँदैन है। खानु बिचरा मेरो भाउजू आज किन स्याड?
माग्नु
भाउजू किन स्याड?
I feel so लाज लागेको।
आज सिन्दुर हाल्ने
लाज लाजाउनु हुँदैन।
के खाने तपाईँ यो होइन
लु खानु खानु, आयो है हाम्रो खाजा चाहिँ।
तरकारी प्याज हाल्नु
लसुन हालिहाल्छु नि, हालेको
ल अब हामी चाहिँ
यो लैजानु है।
थाहा हो
त्यो तरकारी लानु भयो नि,
भाइ मरद छ दाइ।
तरकारी
यही खानु त्यो तरकारी छोडिदिनु।
हो।
ल रोक्नु है।
धेरै छ
गाइस, म चाहिँ यहाँ अहिले भाउजूकोमा आएको कि, अनि बिहान मस्तले पूजा गरियो भाउजूहरूको, पूजा दर्शन गरियो भाउजूहरूको, अनि सिन्दुर पोते भइरहेको थियो। अनि अब चाहिँ भाउजूले इन्भाइट गर्नुभएको थियो मलाई खाना खानको लागि। सो हेर्दै गर्नु ल, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। हिजोदेखि भात खाएकै छैन, बिहान त्यही चाउमिन मोमो खाएको थियो, त्यो बाहेक खाएकै छैन अरू। त्यही भएर लास्टै भोक लाग्छ, साह्रो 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 भएछ। अब जानुपर्ने हुन्छ।
ल जाउँ।
हाम्रो भाउजू यहाँ हुनुहुन्छ, दुलै नानी।
I feel so लाज लागेको।
लु लाज भाउजूलाई चाहिँ बेसरी लाज लागेको छ अरे। ल अब हामी चाहिँ गफ गर्दै हजुरहरूसँगै गफ गर्दै यहाँ बस्छु है त, खाना खान्छु।
यो के लाइट किन राम्रो हो नि त, यो प्लास्टिक निकालिदिनु।
ल मलाई त पानी पनि चाहिन्न।
म नि खान्छु खाना, अलिक पिरो लाग्छ खाँदैन मलाई त।
ल लु साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान्छौँ है। खानु भाउजू तामाको खानु न, मलाई कस्तो मनपर्छ यो चाहिँ।
के को अचार हो त्यो? ए
के साथीहरू, यो के भन्छ तामा, के
बाँसको।
बाँसको तामा के भन्छ अरे, अमिलो पारेर राखेको कि अस्ति ममताले दिएको, अनि यो दोबाएर राखेको। अनि मलाई चाहिँ लास्टै मनपर्छ कि यो नुन खुर्सानी मोलेर खानलाई, अमिलो पिरो सबै, अनि कस्तो मनपर्छ कि, त्यही भएर मैले यो लिएर आएको। अनि यो चाहिँ सिक्लीका नै, यो चाहिँ बाउजूलाई मनपर्छ कि पर्दैन कुनै,
तितो भयो भने मन पर्दैन, तितो भएन भने मनपर्छ।
तितो चाहिँ हुँदैन बाउजूले।
खानु हालिदिउँ हालिदिउँ भनेको।
खानु ए हुन्छ।
मनपर्छ, मम्मीले बनाउनुहुन्छ यो सिप्ली साग चाहिँ, सिप्ली गान चाहिँ लास्टै मनपर्छ, एउटा तितो हुँदैन नि। अब गफ गर्दै खान्छौँ ल,
दाल यहाँ छ है, खायौँ ल।
खायौँ ल। जे हाम्रो भाउजूले मलाई एकदम सपोर्ट गर्नुहुन्छ यो मुकबाङहरूमा चाहिँ खुसी लाग्छ। मुकबाङमा होइन जेममा पनि सपोर्ट गर्नुहुन्छ। अबि मैले जुत्ता हालिदिएँ भाउजू,
ए हुन्छ, केही हुन्न।
खानु।
खायो ल।
दाइ चाहिँ तल बिहेमा जानुभएको छ, त्यही भएर हुनुहुन्न।
कस्तो पिरो रहेछ है अचार, के मिठो रहेछ।
मैले बेसरी पिरो हालेर खान्छु।
तपाईँ आफै पिनेर ल्याएको? ए मिठो लाग्यो क्या।
अनि भाउजू आज सिन्दुर पोते गर्दाखेरि कस्तो फिल भयो?
बिहे गरेको 2 वर्ष हुन लाग्यो बल्ल।
अनि साथीहरू बिहे गरेको 2 वर्षसम्म के गरेर बसेको? 2 वर्ष होइन 1 वर्ष है, 1 वर्ष भएको के मङ्सिर, अब आउने मङ्सिरले चाहिँ 2 वर्ष पुग्छ कि।
अब मङ्सिर लाग्दा 2 वर्ष हुन्छ क्या।
भाउजूहरूको त बिचरा खालि वर्षै पछि है आफन्तहरू बितेको बिते बितेको बिते गर्नुहुन्छ, अनि बर्खी भएर चाहिँ सिन्दुर पोते चाहिँ गर्नुभएको थिएन। आज चाहिँ सानो बिचरा सानो गर्न सिन्दुर पोते मात्रै गर्नुभएको, फेरि कसरी हालेको के गरेको के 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 सोध्नु होला। अनि चाहिँ कोही नै हुनुहुन्न नि त, दाइ चाहिँ एक्लो छोरा हो घरको।
कोही पनि थिएन है।
सो भाउजूको ससुरा बाबा चाहिँ विदेश हुनुहुन्छ क्या, अनि ससुरा बाबाले चाहिँ आएर धुमधामले गर्ने भन्नुपर्छ अरे। त्यही भएर अहिले चाहिँ बर्खी पुग्यो है भाउजू, अस्ति भर्खर बर्खी पुगेर अनि सिन्दुर हाल्न लिएर जानुभएको नि त। त्यही अर्को फेरि त्यस्तै भइदियो भने झन् गाह्रो हुन्छ भनेर छिटो छिटो सिन्दुर चाहिँ हालेर राख्नुभएको।
हजुरको मम्मीले जिस्काएर अब कामलाई बुढी हुने भाइ अरे के अस्ति भएर जिस्काएको झन् विशालले सधैँभरि तरिने भएर कहाँ हिँड्न पाइन्छ अरे।
त्यही भएर दाल छिटो छिटो हालिदिनु भयो सिन्दुर। साह्रो भोक लाग्थ्यो है भाउजू।
त्यो त तितो छैन है यो साग।
त्यही भएर मलाई लास्टै मनपर्छ मम्मीले बनाएको यस्तो। हजुरलाई आज पञ्चमी भन्ने थाहा थियो भाउजू? मलाई पनि थिएन कि, एकैचोटि मन्दिर पुगेर पो बल्ल।
पञ्चमी आज
पञ्चमी रे त, त्यही भन्नुभएको थियो।
मलाई थाहै छैन क्या। पानी खानु हजुरले, म त खास खाना त हुँदैन, त्यही पनि मलाई त चाहिन्छ।
मैले त्यति खाँदिनँ भात खाँदाखेरि पानी, जति नै पिरो भयो नि। दाल त फेरि म त कम्ती खाँदिनँ कि।
मनपर्छ कि त्यो राजमाको दाल हो, मनपर्छ।
मलाई त्यो रातो दाल बाहेक अरू सब मनपर्छ कि बेसी।
रातो दाल ए रातो मन पर्दैन।
पहिला बेसरी खान्थेँ कि, अनि ज्वरोमा परेर के।
यता पनि हेर्नु कति खाएको भन्नु।
हो क्या, कफ गर्दै खाछौँ ल।
झन् स्कुटर नि स्याहारिसक्यो क्या।
हिँड्दै जानु पनि तपाईँहरू अलिक गाह्रो हो क्या स्कुटर राख्ने ठाउँ क्या निकाल्नलाई, कि सजिलो ठाउँ छ नि?
सजिलो छैन के, गाह्रै छ।
हाम्रो पनि त्यस्तो छ, सजिलो भयो अहिले त। त्यो कम्पाउन्ड भए सजिलो हुन्थ्यो क्या।
हराउनेको डर हुन्थेन है। त्यो भिडियोहरूमा देख्दा त भरे कसरी के है, त्यो रडले कसरी उस गर्दो रहेछ र हौ।
म त मुस्लिम जस्तो देखेछ क्या। म त मुस्लिम होइन नि, फेरि हिन्दू नै हो।
देख्यो होइन। अनि आज चाहिँ इन्टरकास्ट म्यारिड है है। भाउजू चाहिँ पुन मगर हो, दाइ चाहिँ श्रेष्ठ। अनि भाउजू मम्मीहरूलाई मनाउन कतिको गाह्रो भयो?
एक महिनासम्म त लास्टै गाह्रो, एक महिनासम्म त दह्रो गाली खाइयो। त्यसपछि चाहिँ यता विशालको नि कोही छैन भनेपछि चाहिँ एक्सेप्ट गरिहाल्नु। नत्र त अहिलेसम्म हाम्रो फ्यामिलीमा मेरो कोही पनि गएन नि त। सुरुमा म गएँ, अनि त्यसपछि फुपू,
फुल पनि श्रेष्ठसँगै भयो है।
अनि त्यसपछि दुईजनाले हाम्रो आमा के टेन्सन गरेर कहिले प्रेसर लो नहुने मान्छे कति प्रेसर लो भएछ र कति बिरामी भएको थियो टेन्सनले।
बुढी आमा?
छोराछोरी भनेको कति टेन्सन दिन्छ नि, भोलि पर्सि हामीलाई पनि त्यस्तै गर्ने होला।
अन्त केही पनि लाग्दैन अहिलेको जमानामा त है, त्यस्तो जातपात।
हो के अरे हामीले त्यस्तो भनिन्छ, तर फेरि बुढापाकालाई चाहिँ फेरि चाहिन्छ कि।
अँ चाहिन्छ क्या। तर कोही कोहीको उसमा झन् मूल त्यो कुलमा छिराउँदैन नि है।
हाम्रो फुपूहरूको पनि छिराउन यहाँ चाहिँ त्यस्तो, यहाँ चाहिँ अलिक छिराउँछ, यहाँ चाहिँ त्यस्तो उ रहेनछ, तर हाम्रो फुपूहरूको छिराउन अरे।
अँ त्यसो हुँदा त कस्तो अप्ठ्यारो लाग्छ।
भात थप्ने
म त भोक लाग्छु, म त खान्छु भात त धेरै नै।
खानु कि नखानु ल्याइदिउँ
एकछिन म आफै लिन जान्छु हौ।
हो, जति खानुहुन्छ हालेर खानु है।
तर यहाँ त दाईको बाबाले त एक्सेप्ट गर्नुभएको है, त्यस्तो उस त भएन है।
त्यो पहिले सोधेको हो क्या, लभ पर्दा नै क्या, यहाँ पनि कोही नभएको के अरे, अनि
पहिल्यै सोध्नु भएको नि त। दाइ तलै खाएर आउने होइन?
खै थाहै छैन क्या। दुई चाहिँ त के खाला र। त्यो डेकोरेसन मात्र गरेको 50,000 के केही छैन फेरि डेकोरेसन। त्यस
हो,
छैन त्यसै।
पहिला पहिला भाउजूमा त्यो कति 46 किलोबाट कहिले बढ्थेन नि त, अब दाल भ्याइदिएँ त म त।
ए भ्याउनु क्या।
अनि 46 किलोबाट कहिले माथि जान्थेन, भात फेरि कहिले थप्थेन कि जति लियो त्यतिले नै पुग्थ्यो कि। अहिले त भरे मोटायो भने त यस्तो पो हुँदो रहेछ।
दुब्लो पनि राम्रो हुन्न कि, ठिक्क छ हजुर। खुट्टा चाहिँ मोटाउने कि मुख मात्रै
अँ हजुरको फेरि खुट्टा मोटाएर है।
के मेरो फेरि त्यो खुट्टामै लाग्ने कि ज्यान। भगवान्ले पनि कस्तो कस्तो दिन्छ नि। सेम हाम्रो फुपूको जस्तो छ कि हजुरको शरीर, ज्यान चाहिँ नमोटाउने मुख मात्रै।
त्यो शेर्सासँग बिहे भएको फुपू।
अर्को त्यो फुपू पनि पहिला मोटी थियो, अनि डाइटिङ गर्दा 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 दुब्लायो, अनि अहिले त मोटाउनै सक्दैन।
खाना खाएर नि सकिसक्यो। अनि त के भन्छ अरे, खाना खाँदा खाँदा पुरा मरेछ क्या, भिडियो नै अफ भइदिएछ
भिडियोलाई
पुरा। बात गर्दै बसेको त भिडियो अफ भइदिएछ। अनि सो साथीहरू, आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि जाँदा जाँदा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला है त। ल भाउजू, बाई बाई,
बाई बाई।
भोलि भेटौँ ल। म फेरि दिल्ली ल्याउने कोसिस गर्छु ल। कति धेरै दिन भयो थियो नहालेको पनि, अब त हाल्छु ल साथीहरू, बाई बाई।